मेयर साहबको चप्पल झन्डै झन्डै बगायो। दर्शक महानुभाव, अहिले टिप्पर पनि आइपुगेको छ र टिप्परले पनि यहाँनिर चाहिँ
है कस्तो क्या हाम्रो मेयर साहब पक्का हो?
देखिनँ। पक्कै त 100% हो यो त।
ए
को चाहिँ आएको छ भन्नु मलाई ल? योभन्दा अगाडि को थियो? त्यो एउटा तारा सुब्बा अलिकति खाटाखुटु गर्थ्यो, बिमारी भएर चिप्लिहाल्यो।
थिएन।
केटाहरूले गर्छ।
हजुर,
महानुभावहरू, अहिले चाहिँ हामी यसरी मार्गको रुटमा आएका छौँ र यहाँ चाहिँ हाम्रो धमाधम यो ड्रेन बन्दैछ। यो ड्रेन चाहिँ भत्किएको कारणले गर्दाखेरि चाहिँ यो रोड बिग्रिएको थियो र अहिले मेयरहरूको साम्पाङ दिन प्रतिदिन दिनै बिहान बेलुका सधैँ अनुगमन गर्नका लागि आइरहनुहुन्छ। यसै गरेर चाहिँ यहाँ पानीहरू बगिरहेछ।
चिन्ता नलिनु साथी, उसलाई पनि च्यालेन्ज गर्नु, प्रकृतिलाई पनि च्यालेन्ज गर्यो।
यो ढलाई भइसकेछ है, ढुक्क भयो नि अब यति भएपछि होइन सर?
ए यो त एकैछिन यस्ता नाच्ने त हामी त यो फर्मा
हजुर,
प्रकृतिलाई पनि च्यालेन्ज,
यस्तो बनाइराख्नु भने क्या
दाजु के भयो अरे?
प्रकृतिलाई पनि च्यालेन्ज, नयाँ नयाँ कुरो कुरा
कसरी पानीमा पनि भएछ होइन त ढलाई?
भएछ भयो त। हिजो हेरेर त हिजो त हामी आउँदा केटाहरूले गर्छ।
थिएन।
सेट भइगयो नि।
हजुर
यहाँ फर्मा मात्रै लगाउनु लाउनुपर्छ कि
सेट झन् बलियो भयो अब, यो झन् बलियो भयो।
हजुर,
एक बिहानको श्रमदानमा आइयो भने चाकचुक भइहाल्छ।
हो।
हेर्दा यहाँ कति तल छ बिहान बेलुका
यस्तो हो क्या। अब यति के अरे थोरै मान्छेले गरेर टाइम लाग्छ।
पक्कै पनि सर यहाँ ढलाइमा पनि गरिदिनुपर्छ होला हौ
50जना के अरे श्रमदाता बोलाएर।
पक्कै पनि साथी, अब त यो ढुक्क पनि होइन,
अब त भइहाल्यो, बिचमा बिच गर्ने उता पानी पनि टेन्सनै छैन। त्यहाँ अस्तिको स्याटरडेको श्रमदान खतरा भएको थियो।
होइन पानी त छैन होला, भत्किएको छ पानी पनि।
हजुर, त्यो भन्छ यहाँबाट बेला उता उता बोलाएको न मलाई पठाउनुहोस्।
उताबाट चाहिँ छ। एकदमै
अब उसको आमा उसको ढाँचामा आइहाल्यो।
ढुक्क भयो
अनि कति काम हुँदो रहेछ हेर न, यत्रो काम भन्यो भने ठेकदार लाउँदा पनि 2 दिन 3 दिन लगाइदिन्छ।
पक्कै पनि।
उनीहरूलाई नि उत्साहित छ अरे क्या अहिले मैले सोधेको, ए हामीलाई काम गर्दा आनन्द छ।
मेयर पनि त्यहाँ पर हुनुहुन्छ सिसौको बोट पनि, र यहाँ अझै पनि सेटिङको काम हुँदैछ। यहाँ तलतिर अझै पनि केही कामहरू बाँकी छ।
कस्तो अचम्म है, कस्तो क्या हाम्रो मेयर साहब, केही छैन जिन्दगी, आनन्द यस्तो आउने आएर गरिदिन्छ क्या।
पानी झरीमा पनि दौडधुप गरिराख्नु भएको छ है।
पानी झऱ्यो दौडधुप। अघि मैले चसक्क पारिदिएको थिएँ क्या, यसरी मारेको बाटो के छ भनेको, पछि गएछ।
एकदमै होइन, अब रातभरि पानी परेको के भयो कि भन्ने चिन्ता छ नि त सबैलाई।
के भयो भने अघि मलाई पनि त्यही भएर त मैले त्यही भएर त म पनि जाने कि भनेर आएको। यता खाना खाएको छैन नि, भोक लागिसक्यो।
एकदमै दर्शक महानुभावहरू, यो पानीलाई यसरी खसाएर यताबाट खसाएर
औ जाऊ
अब अहिले यस्तो वर्षा छ र पनि म त त्यो ढलाई के भयो कि राति भनेको भएन रहेछ।
होइन, मैले पनि सँगै लगाएर राति म कति 1 बजीतिर राति आएर हेरेँ होइन।
ए राति
राति यहाँ हल्का भित्र पानी चाहिँ, तर पहिले जुन स्ल्याब बनाएको थियो नि चिल्लो, त्यो चाहिँ सबै बगाएर लग्यो।
अस्तिको दिन चाहिँ
अस्ति गुडुगुडु मात्रै बाँकी रह्यो। अनि फेरि पछिबाट ढलाइ गरेको यो हिजोको ढलाइ चाहिँ राम्रो
यो हिजोको ढलाई चाहिँ राम्रो हो है। यसरी काम हुन्छ यति छिटो भन्ने केही थियो तपाईँहरूलाई?
होइन। यो त यस्तो हो नि, मेन कुरो मलाई कस्तो लाग्छ भने नि, मेन भनेको राजा भनेको धरानको अर्को सामान, उसले जागरुकता देखाएर उसले अग्रसर गरेर काम गर्न थालेपछि छिटो त भइहाल्छ नि।
हजुर,
मेन कुरो त्यो हो नि।
उहाँ आफै फिल्डमा खटिनु भएको हुनाले।
आफ्नै खटाउनु भएको छ। अब जस्तै बिहान हिजो वडा अध्यक्ष आउनुभयो, बिहान पनि आएको थियो होइन। यसरी चाहिँ खट्दै गयो भने पो अनि विकास हुने काम पनि हुन्छ।
अनि भनेपछि हाम्रो वडा पनि साथ दिन थाल्नुभयो
आउँदै
आउनु भएको छ, उहाँको वडाको हो अनि।
हो नि त, यस्तो हो नि त। होइन
हिजो पनि आएको थियो, बिहान पनि आएको थियो।
ए यसरी काम गर्नुपर्ने रहेछ है।
यसरी क्या साथ दियो भने हो, अर्को के होला होला अस्ति पहिला
होइन, सही कुरो। अहिलेसम्म मैले जाने बुझे अनुसार म 70 वर्ष पुग्ने आँटेँ।
हजुर
त्यो धरानमै जन्मेको, भोटेपोलमा जन्मेको म होइन।
हजुर,
मैले अहिलेसम्म हर्कसाङमा जस्तो मेयर कुनै पनि नगरमा देखिनँ।
देखिएन।
पक्का हो?
पक्कै त 100% हो यो त।
ए
को चाहिँ आएको छ भन्नु मलाई ल? योभन्दा अगाडि को थियो? त्यो एउटा तारा सुब्बा अलिकति खाटाखुटु गर्थ्यो, बिमारी भएर चिप्लिहाल्यो। त्यो भने कृष्ण कुमार राई त्यस्तै हो, खालि गारमा मात्रै।
भएन।
अनि उसलाई हजुर भनेर फोन गर्नुपर्ने, यसो गर्दै सिद्धियो।
शब्द त उस्तै उस्तै रहेछ क्या।
भनेपछि जस तपाईँहरू एकदमै खुसी हुनुहुन्छ होइन?
एकदम खुसी।
अझै यो बाटो चाँडो बनोस्,
चाँडो भनेको त्यो प्रगतिले दिने कुरो हो।
पिच होइन पिच बनोस् चाँडो।
ए पिच चाहिँ अब यो पुरिनै गएपछि पिच त अटोमेटिकली बन्छ नि, किन आवश्यक हुन्छ होइन।
अँ अँ अँ
त्यो चाहिँ पहल पनि गर्नु पऱ्यो सबैले, लु यसलाई पिच गरौँ भनेर।
अँ हो
अब जस्तै भाइलाई म एउटा कुरा के भन्छु भने मङ्गलबारेदेखि लिएर माथि पानी ट्याङ्कीको बाटो कस्तो थियो पहिले?
हो
तारा सुब्बा हुँदाखेरि तारा सुब्बाले त्यो बाटो बनाइदिन्छु भनेर उयो गर्दाखेरि त्यहाँको जनता मानेन। गाह्रो किन भत्काउने, जस्तो छ त्यति मात्रै बना, लाभ त भनेर छोडिदियो सबैले।
पहिले
न
11 नम्बर
पहिले त्यो रङ्गशालासम्म पुग्ने बाटो
आजभन्दा रङ्गशालाबाट त बाटो बनाएर त्यहाँदेखि यताको बाटो कस्तो थियो,
यताको बाटो हो।
11 के मङ्गलबारदेखि माथिसम्म
माथिको बाटो। भरे लास्टमा यस्तो कान पक्रिनु पऱ्यो जनताले आफै, लु लु हामी छोडिदिन्छौँ, लु बना।
हो अहिले कति राम्रो बन्यो होइन?
अहिले कति राम्रो भयो।
यो पनि त्यस्तै बन्नु पर्यो।
त्यो त बनिहाल्छ नि, 50 फुटको बाटो प्रकृतिले मागेको चिज हो क्या।
हजुर हो ल ल जाउँ उता हाम्रो मेयरज्यू अहिले यहाँ तल हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू।
यहाँ बस्नु तिमीले हेर्दै
मेन यो जुन ड्रेन भत्किएको थियो यतापट्टि, यो हामी अहिले हिँड्दै गर्दाको राइट साइडमा यो बनिसक्यो।
होइन
यो घर एकदमै जोखिममा थियो, अब चाहिँ पक्कै पनि केही आश जागेको छ। र त्यहाँको पानी बगेर यता अहिले पानी किन कटाउनु पऱ्यो भने यतातिर त्यहाँ ड्रेन स्ल्याब बन्दै गरेको हुनाले पनि फेरि श्रमदान फेरि सुरु भयो क्या आज।
उनीहरूलाई काम गर्नु
यहाँ अलिकति
लगाइदियो भने तिमीहरू लोकल मान्छे भएर हो। यसरी सघाइदियो भने
पल्लो साइडमा हाल्ने कि वल्लो साइडमा पनि हाल्दा हुन्छ।
उचाल्नु सक्छौ कि?
ल्याइहाल्नु
ए यो लोकल अबलाई मैले उचाल्दैछु त, लोकल हो नि त हो। हेट दुधवाला
अब यहाँ थुनेर उत्यो छ नि, त्यो यता लगाउने हो क्या।
ए पानी, ओहो त्यो पानीलाई पानी हो, पानी यता कटाउने।
त्यसलाई चाहिँ त्यसलाई त्यहाँ जोइन गरिदिउँ भने क्या टेम्पोरेरी त्यो खोला यता यता
ओ ल एकदम आइडिया पनि निस्क्यो
ए अँ
एउटा कुरा भन्छु
होइन। पानी किनभने यता गएर यहाँ जमियो ताल जस्तो बन्यो र त्यो पानीलाई अब यो ड्रेनबाट चाहिँ कटाउने, किनभने यहाँ ड्रेन यता चाहिँ राम्रै छ दर्शक महानुभावहरू।
हौ,
र यहाँसम्म चाहिँ बाटो अहिले एकदमै राम्रो बनिसकेको छ। र यहाँदेखि तलतिर चाहिँ अलिकति
त्यो तिम्रो भाइ बहिनी को हो? छाता लाएर हामी यहाँ काम गर्छ, तिमीहरू हेर्ने यता यहाँ हो त नि,
ढुङ्गाको विषयमा के दाजु के हो?
हामी यहाँ काम गरेको हेर्ने यहाँ हो।
ए
यिनीहरू त पुरानो,
भानुजोको मान्छे आएर काम गर्दैछ होइन।
ल उहाँले बोल्दै हुनुहुन्छ
यिनीहरू पल्लो छिर्छ क्या।
उहाँ दाइलाई बोलाएर ल्याउनु भयो।
यो मेरो हाम्रो जिग्री त होइन, मभन्दा जेठै रहेछ। तिमीहरू चेन्ज हुनु परेन केटा हो के हो? नमस्ते नमस्ते। हुन्छ त्यहाँ ढुङ्गा उचाल्दा त तिम्रो डर हुन्छ, डर हुन्छ हौ। अब कति डर चल्यो हात।
यस्तो छर्के पार्नुपर्छ होला है।
एक टिपर होइन, यहाँनिर अब दुई चार टिपर हानिदिनुपर्छ कि आफै आइहाल्छ कि।
ल यता हो फोटो खिच्नु। ठिक छ, अनि आउनु पर्छ नि त मरो।
ल्याउने हो।
र खोला चाहिँ कुर्दै आउँदै आउँदै हुनुहुन्छ र यो बाटो चाहिँ जस्ताको पहिला कस्तो छ त्यस्तै बनाउँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, यति धेरै खाल्टा छ, यो खाल्टालाई चाहिँ पुर्ने काम भइरहेछ र तल साइड चाहिँ बनाइसक्नु भएको छ भने यतातिर यसरी मिस्किटीहरू हाल्दै बलहरू पुर्दै हुनुहुन्छ। र यसै गरेर जुन मेयरहरूको साम्पाङज्यूले करोडौँको लगानीको यो बाटोलाई चाहिँ अहिले चाहिँ उहाँ आफै स्थानीय सरकारले आफै यहाँ आएर यसरी बनाइरहनु भएको छ। र नगरको डोजर टिपर र खोलाको केही मिस्किटी प्रयोग गरेर चाहिँ यहाँ यसरी बाटो बनिरहेछ र बनाइ पनि रहनु भएको छ। र पल्लोपट्टि हाम्रो ड्रेन ढलाइ पनि हुने काम भइरहेछ अनि यो पानी जमिरहेछ, यो पानीलाई पनि वल्लो साइड ल्याउनको लागि चाहिँ काम भइरहेछ।
नमस्ते दाजुलाई कति यहाँ यसो उहरू गर्नु है सर ल।
बर्खाको सिजन
त्यसको लागि चाहिँ यहाँ
पानी चेक मेयर त सोध्छ नि फेरि पक्का आफै अनुगमन अब के अरे ग्राउन्डमा गएर अनुगमन हो नि त फेरि एकदमै त्यो चाहिँ खतरा हो।
काम गर्नु हुँदैन साँच्ची।
त्यसले चाहिँ फेरि
हजुर।
उता पनि हुन्छ यता पनि हुन्छ, तर उता अब पानीहरू पनि बर्बाद भयो। होइन, यहाँ अहिले यो सिध्याउनु पर्छ पहिला। छवटै ट्र्याक्टर यता लगाउनु ल, टिपर मात्रै उता जानु। टिपर मात्रै उता जानु ल।
रहेछ गाडी कि लामो
हाम्रो टिमको हाम्रो टिममा
हजुर हजुर
हो तल्लोतिर कुन चाहिँ हो
हजुर हजुर। हाम्रो त सब उयो सब मुनि त्यहाँबाट चाहिँ झन् धेरै खाल्टोखुल्टी भइरहेछ नि।
देखाइरहेको छु ल। अनि यो लगाएर फेरि यहाँ मिलाइहाल्नुपर्छ, नत्र फेरि यो के अरे ऊ हुन्छ, डिस्टर्ब हुन्छ।
हिजो अस्ति पानी यस्तो भलाएर नि बिग्रेर बिग्रियो नि सबै भाइ।
ल छिटो जानु,
मुस्किटी झर्दैछ भन्ने कुरा चाहिँ थाहा थिएन,
बनाउनु पर्छ पैसा
अँ थाहा थिएन त्यस्तो।
एकैचोटि आयो।
हजुर एकैचोटि हो, त्यही भएर।
पुरै बाटो त खाल्डा खुल्टी भएर पानी जमेर बर्बादै रहेछ है।
हजुर नि बर्बादै हो नि, कस्तो भयो यहाँ त बाटो पुरै बिग्रेर नि।
कति ठुलो हल बनाएर होटेलकै लागि बनाएर छ।
अह, पानी जमेको रहेछ होइन।
खान त
हजुर
सेवा सेवा खान त मजाले खानु।
मेयर साहबै आउनु भएको छ है।
हजुर आउनुभएको छ, मेयर सर पनि आउनुभएको छ। अब खुसी लागिरहेछ, मेयर सरले अब बाटोहरू बनाउँदै हुनुहुन्छ।
खिमो गाडी लाम पनि ल्याउँ त।
हुन्छ।
तपाईँहरू आउनुहुँदैछ भनेर त थाहा भएन, तर ठ्याक्कै दिदीकोमा आउँदाखेरि पुरा भेट भयो, खुसी लाग्यो। कालो चाहिँ यहाँ मगाउँ है सर।
अँ भान्सा चाहिँ
भयो, पर्दैन पर्दैन, म त हिँडिहाल्छु।
होइन।
यहाँ आउने बित्तिकै म त हिँडिहाल्छु। यहाँ अराइराख्नु मात्रै आएको कि
सर, यहाँ स्थानीयबाट डिमान्ड भएको थियो कि अथवा?
छैन छैन, मैले यसो हेरेर डिमान्ड भइराख्नु पर्दैन नि मेरो।
हजुर
मैले जहाँ देख्छु काम सुरु भइहाल्छ।
हजुर, ए आफै देखेर नै गर्नुभएको?
हिजो यसो आएको थिएँ, हालहरू देखेर ठेका मात्रै गरिराख्दा भएन भनेर त्यो ट्र्याक्टरले यहाँ गर्छ दिनभरि।
हजुर हजुर, छवटा आजदेखि ट्र्याक्टर थप्नु भएको।
ट्र्याक्टर यहाँ अनि यहाँ सकेर मात्रै यता।
ए सरले त हो नि सर, त्यो त सरले त राम्रो काम गर्नुभएको छ नि, हामीलाई नि इमर्जेन्सी थाहै भएन नि त्यस्तो सरले यस्तो काम गर्नु।
यो ठुल्ठुलो ढुङ्गाहरू, चाहिँ उ गर्नुपर्छ है। ए नानी हो, यो ढुङ्गाहरू नि अहिले डोजर आउँछ होइन, यसो उ गरेर साइडमा लगाएर राख्नु है।
हजुर सर। हुन्छ सर।
अलिअलि आफूले पनि गर्नुपर्छ त्यो, फेरि सबै अरूले मात्रै गर्छ।
डोजर नै आउँछ भन्दै भएको थियो कि हामी त कि हामीले नै अब मिलेर बनाऊँ कि भनेर माल्लो घरको दाजुसँग भनेको नि होइन, फेरि त्यहाँबाट जेसिबी नै आउँछ भन्ने कुरा गर्नुभयो अनि छोडिदिइरहेको छौँ त्यतिकै।
ए जेसिबी नआउने चाहिँ आफै पनि गर्ने त्यो सल्लाह गर्नु
हजुर हजुर, यहाँ उहाँ माथि दाजुले अब मिलेर बनाऊँ है भन्दै हुँदै थियो।
सबै जेसी यस्तो हुन्छ क्या, सुन्नु न, सबै जेसिबीले सक्दैन होइन, केही हुन्छ नि त, त्यो चाहिँ आफूले गर्छ।
हजुर हजुर सर। हुन्छ सर।
ल ए भाइ, होइन कहाँ लग्यो फेरि त्यसले उता होइन हौ, उता त होइन, एकछिन।
होइन, त्यो फर्काउनको लागि
ए ए ए भाइ,
फर्किसक्यो। ब्याग गर्ने अब हुन्छ मेरो पर उता
यहाँदेखि घुमाउनु।
उतादेखि आउनु खोजेर टाढै नै आउँदै।
ए ए ए
यो ठाउँमा
ए भाइ एकछिन ल, ए भाइ यता सुन पहिला,
ट्र्याक्टर मार्फतबाट मिक्स झारिँदैछ।
यता सुन न, यो माटो कि यहाँबाट घुमाएर उता पर लानुपर्छ होइन, यहाँ ल्याउँ ल्याउँ, त्यतिकै त्यतिकै आउँछ त। अब यहाँ पनि हाल्नुपर्छ अलिकति। काम गर्नु भनेको छ नि त हामीले,
यो खाल्टाखुल्टीमा चाहिँ।
पर डोजर छैन, डोजर छ नि पर।
तर मिलाउनु त पऱ्यो नि त, मिलाओस् न यो है। हो यो लगाउने यता अगाडि आल छ कि आलहरू छ, त्यो आल छ। ल डोजरले फोन गर्छ होला अब पर
कि नभए के हो भाँडामा, किनभने टिप्परले मात्रै भ्याएन।
भाडा हजुर,
आउँदैछ अब, त्यही आउँदैछ, त्यहीँ बस्नु न। के हुन्छ सेल ए यसरी मार्गदेखि अगाडि
ऐश्वर्य मार्ग हो, आउँदैछ हो। यहाँ आउने हो, किन आउने अरे?
अब आउने होला त्यता दाइ।
ए ल, आउँदैछ, ल ल।
त्यो पर खोलाको
उहाँले चाहिँ के भन्यो भने निकै निकै पो भयो, दुईचोटि तिनचोटि गइसक्यौँ हामी, पटक पटक गइरहेको छौँ।
उहाँ
हामीले तपाईँहरूको माग होइन सुनाइ भएको छ, यसलाई चाहिँ हामी के गर्छौँ भने माथि नगरमा लगेर यो चाहिँ तपाईँहरूको यो मागहरू मनरेगाहरू चाहिँ पुऱ्याइदिन्छ भनेको छ। अब उहाँहरूको पहल कदमी हुँदैछ भनिरहेको छ, बजेट सजेट स्थान यो चाहिँ हाम्रो यो ड्रेन छुटेर अब एजिङ छ क्या, यो एजिङमा चाहिँ कमसेकम 20 देखि 24 फुटको अलिकति विवादित छ, 20 फुट कि 24 फुट भन्नेमा, त्यो भएर अब यहाँ स्थानीय क्लियर गरेर एजिङ छैन नि त हाम्रो।
मतलब यहाँ के गरिदिनु पर्ने अरे? ए बाटो क्लियर गरिदिनु पर्यो।
अब यो एजिङ भइसकेपछि मात्रै यो हामीले जति पनि माटोहरू हालेको गरेको, नत्र यो पोत परा पनि हालेको हामीले झनै निकै गहिरो थियो, 10-12 ट्र्याक्टरभन्दा धेरै हाल्यौँ, सबै यसरी ठुलो खोलै आउँछ यहाँ।
बगाइहाल्छ।
ल पहिला चाहिँ यति धेरै खाल्टाखुल्टी थियो, यो सबै यसरी धेरै राम्रो बनिसकेको छ, बनाइ पनि सक्नु भएको छ। र यसरी माथिबाट पानी परेको कारण चाहिँ पानी पनि बगिरहेको छ, तर पनि यो पानीलाई चाहिँ अर्कोतर्फ लाग्नको लागि, मोड्नको लागि।
त्यसले पार्नु पऱ्यो नि त, पहिला पानी लगाइहाल्नु।
दर्शक महानुभाव, अहिले टिप्पर पनि आइपुगेको छ र टिप्परले पनि यहाँनिर चाहिँ जेसिबी ल्याएर जस्तो अहिले हामीले देख्न सक्छौँ यहाँ जुन अघि पानी बगिरहेको थियो यो पानी काटि नै सक्यो। यहाँनिर बिचमा ड्रेन क्यानल जस्तो बनेको यहाँबाट पानी बग्न
तल अरे
त्यो ढुङ्गा निकाल्नु,
ल ल ल
त्यो ढुङ्गा निकाल्नु न।
पानी यता बग्न थालिहाल्यो। अब ल पानी यसरी काटियो जस्तो हामीलाई र अब त्यहाँ तल ड्रेनबाट
यहाँ भने भयो, यताको प्रेसर यहाँ रोक्छ नि त, यहाँ अब यहाँ सर्लक्क म माटो लगाइदिन्छु। त्यो पर खोला बढ्यो भने त यो टिफर हिलाउनु हुँदैन है।
पानी यताबाट गइसकेको छ त। हेर्नु त। ल
पुरै देख्न सक्नुभयो। ल यहाँ चप्पल झन्डै झन्डै बगायो।
भने चाहिँ यो रोडलाई असर गर्दैन र यसै गरेर यहाँ चाहिँ काम भइरहेको छ। यसरी
निरन्तर
घाम पानी नभनिकन काम भइरहेको छ कि पानी।
गर्नको लागि अहोरात्र खटिरहने हाम्रो मेयर हर्क साम्पाङ यही भएर पनि धरानी जनताहरू एकदमै उहाँ प्रति एकदमै अनुग्रहित छन्, अत्यन्तै प्रभावित छन् उहाँको कामहरूदेखि र उहाँको काममा साथ सहयोग पनि निरन्तर गरिराख्नु भएको छ। देश विदेशबाट भौतिक उपस्थिति, भौतिक रूपमा पनि सहभागिता जनाएर उहाँलाई साथ दिने जनता पनि छन्। विदेशबाट रहनुहुने महानुभावहरूले आर्थिक सहयोग यस कारणले पठाइराख्नु भएको छ कि उहाँले त्यो रकमको सदुपयोग गरिराख्नु भएको छ। धरानी जनताको समस्या समाधान गर्नको लागि, विकास समृद्धिको लागि अहोरात्र खटिरहनु भएको छ।